केही समयदेखि वेदिका केसी बहिनी चाहिँ खुबै भाइरल भएकी छिन् होइन। ठिक छ, उहाँको कति कुराहरू मलाई एकदम राम्रो पनि लाग्छ होइन। र उहाँलाई अहिले ठुल्ठुलो मिडियाहरूले, राम्रो राम्रो मिडियाकर्मीहरूले चाहिँ उहाँलाई एकदम फोकस दिइरहेको छ क्या होइन। सो उहाँलाई सम्झेर चाहिँ एउटा स्टोरी याद आयो, वेदिका बहिनीसम्म चाहिँ यो भिडियो पुऱ्याइदिनु होला। यो स्टोरी चाहिँ उहाँको लागि है त स्पेसली। एउटा घरमा दुईजना दाजुभाइ हुन्छ क्या, र त्यो दुईजना दाजुभाइ जहिले पनि झगडा गर्छ क्या। झगडा के विषयमा गर्छ त भन्दाखेरि त्यो घरमा चाहिँ यो भएन त्यो भएन, तैँले बढाइदिनुहोस्, मैले मात्रै गर्नु पर्यो, अथवा चाहिँ तैँले फोहोर गरिस्, एक्लै अर्कालाई दोष लगाउने के होइन। खाना मिठो भएन भने पनि तैँले चाहिँ दाउरा राम्रोसँग बालिनस् होइन, अथवा चाहिँ तैँले चलाइनस् भनेर झगडा गरेको गरे गरेको गरे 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 के होइन। अनि त्यसपछि उनीहरूले चाहिँ के गर्छ त भन्दाखेरि ए यो घरमा नै केही यस्तो चिज छ जुन कारणले चाहिँ हाम्रो कहिले पनि मेलमिलाप हुँदैन के। उनीहरू जहिले झगडा गर्छन् त्यो घरलाई दोष दिन्छ क्या। अनि एक दिन कुरा हो, दुई चारजना चाहिँ त्यो वरिपरिका साथीभाइ आउँछन् होइन। आएर चाहिँ के भन्छन् त भन्दाखेरि तिमीहरूलाई यो घरसँग यति नै समस्या छ भने यो घरमा म दुई चार दिन बसेर हेर्छु नि त हामी के रहेछ, अनि त्यसपछि त तिमीहरूलाई म भन्छु भनेर चाहिँ भन्छ क्या। अनि त्यसपछि त्यो दुईजना दाजुभाइले चाहिँ टक्क घरको चाबी खोलिदिन्छ, ढोका खोलिदिन्छ र भित्र उनीहरूलाई दिन्छ र उनीहरू चाहिँ केही समयको लागि घरबाट बाहिर बस्छन् क्या। जब केही दिन बित्छ, केही दिन पछाडि उनीहरू घर फर्केर आउँछन्। घर फर्केर आउँदाखेरि त्यो घरमा बसेका साथीहरू चाहिँ निस्केर त गइसकेका हुन्छन्। जब घरभित्र हेर्छन् नि, त्यो घरभित्र चाहिँ त्यहीँ टोइलेट गरेको, त्यहीँ दिसा पिसाब गरेको, फोहोरै फोहोर गरेको, जताततै त्यो भोला सोला के के पान सान खाएर चाहिँ थुकेको होइन, एकदमै फोहोर होइन, ओछ्यान अस्त व्यस्त, एकदमै घिनलाग्दो बनाएर चाहिँ छोडिन्छन् कि। अनि त्यस पछाडि पनि त्यो दुईजना दाजुभाइ चाहिँ फेरि आफैमा लड्न थाल्छन् कि होइन, यो सब तैँले गर्दा भएको, तैँले किन दिएको अरूलाई बस्नलाई होइन, यो पहिले त्यसै पनौती लगाइरहेको थियो यो घरमा, फेरि अर्को पनौती लाग्यो कि, अब कसले सफा गर्ने भनेर चाहिँ एकअर्कामा फेरि लड्छन् क्या। जब त्यो दुई दाजुभाइ एकअर्कामा लडिरहेका हुन्छन्, त्यही घर छेउको नजिकैको एकजना वृद्ध मान्छे, एकदम बुढो मान्छे आउनुहुन्छ र भन्नुहुन्छ क्या, बाबु यो घर तिम्रो पनौती थिएन क्या, स्वर्ग जस्तो घर थियो होइन, यो घरभित्र आएर हग्ने, मुत्ने, फोहोर गर्ने र यो घरलाई अझै धेरै क्रूप बनाउनको लागि त बाहिरीको मान्छे त आएका थिए, तर त्यो बाहिरीको मान्छेलाई चाहिँ भित्र पस्नको लागि ताला चाबी खोलिदिएर ढोका खोलेर चाहिँ भित्र छिराउनु चाहिँ तिमीहरू खुद थियौ कि, त्यही कारणले गर्दा यो घर नराम्रो भयो भनेर चाहिँ त्यो वृद्ध व्यक्तिले चाहिँ सम्झाउँछन्। सेम हाम्रो अहिले नेपालमा पनि यही भइरहेको छ क्या। हामी जो हिन्दू धर्मावलम्बी छौँ, जो सनातन वैदिक सनातन धर्मावलम्बी छौँ, जुन हाम्रो देशको चाहिँ हाम्रो मौलिक धर्म हो, हामी यो धर्म मान्ने नै आफै आफै लडिरहेका छौँ कि। तर बाहिरको मान्छेले आएर हाम्रो घरभित्र आएर, हाम्रो देशभित्र आएर जुन अन्य देशका चाहिँ धर्महरू चाहिँ भित्र छिरेर, जुन धर्मको चाहिँ कुनै मौलिकता नै छैन, कुनै निचोड नै छैन, त्यो धर्मावलम्बीहरू आएर चाहिँ हाम्रो घरभित्र टोइलेट गरिरहेका छन्, हाम्रो घरभित्र दिसा पिसाब गरिरहेका छन्, हाम्रो घर बिगारिरहेका छन्, हाम्रो देश बिगारिरहेका छन्, हाम्रो देशको मौलिकतालाई मासिरहेका छन्। हामी उनीहरूलाई चाहिँ हेर्दैनौँ।